अघिल्लो भिडियो हेरिदिनु हुने सबैलाई धन्यवाद दिँदै हामी चाहिँ अब मणिचुद दहमा गरेको रमाइलोहरू हजुरहरूसम्म देखाउँदैछौँ। कस्तो लाग्छ यो भिडियो पनि हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजको हाम्रो गन्तव्य मणिचुद दह चाहिँ यही नै हो। शनिबार आएको भएर धेरै नै भिड रहेछ, बाँकी भने ठिकै नै छ।
हाम्रो कपाल कहाँ जलाइदिएको?
आगोमा पर।
हजुर, आगोमा परेर, आगोमा हो, आगोमा दल्छ।
तिमीले त्यहाँ फाल्यौ, त्यहाँबाट उहाँहरू कसैले टिपेर लगेर जलाइदिइसक्नुभयो, अनि तिम्रो बानीले गरेर हो नि त जलेको त।
त्यसलाई त म त यसले ठाउँमा दिने हो।
अनि म चाहिँ तिमीलाई छ्याम्म दिनु कि नदिनु त तिमी फाल्नेलाई?
नदिनु। यहाँ माछा चाहिँ खै?
नाछा छैन,
किन?
नाछा नहुने रहेछ।
फोहोर माछा थियो।
शान्ति खोज्नु गएको मान्छे भिडमा हरायो भने चाहिँ कति बेला निस्केर भागौँ भन्ने हुँदो रहेछ। हामीलाई पनि त्यस्तै त्यस्तै हुँदैछ यहाँ खासमा।
यहाँ हेर्दा त अब कति भरि खोला रहेछ, कति भरि त रहेछ। आऊ आऊ आऊ, केही हुँदैन।
डर्दिनँ नि म।
यो माथि गयो भनेको।
हातमा घाउ मात्रै होइन, काँडा पनि बिजाइसकेछ नि त।
किन किन गाजा गइसकेको रहेछ?
अब पनि तिम्रो जस्तै नाना ल, तिम्रो जस्तै। ए सिलु त्यहाँ हुँदो रहेछ नजाऊ है। साँच्ची साँच्ची साँच्ची।
के
अनि के सेम सेम भनेर छेउमा आएको हो? पर्ख न त।
खोल्न त सेम सेम भनेर आएको
गाना आउने गरी अनि
होइन, त्यत्तिकै आएको सिकाइ।
ठुलो आएछ
यो नखेले पनि फुलबारी नखेले पनि आउँछ।
हो? कस्तो रहेछ त यो फोहोर पानी?
सिगाल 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 आएको बेला भन्ने।
ए फोहोर पानी नखेले पनि सिगान आयो हो?
गएर
पानी खेल्दाखेरि नाना भिज्ला है। नाना भिज्यो भने फेरि अर्को नाना छैन है। भरिमा नजाउँ। सेम सेम भयो। ओ ल चाहिँ तपाईँ पैसा होला। प्लिज।
भोलि पनि खेल्नु मिल्दैन। भोलि अब तिर्खा लाग्यो पानी खान।
हेर न फेरि पानीभित्र त पसिहाल्यो त्यो।
के किन
पुरानो भयो त होला नि।
पुरानो भयो?
एकचोटि यता आऊ त, एकचोटि यता आऊ त,
त्यहाँ चाहिँ अर्को च्यातेको छ, अर्को
एकचोटि यता आमाको नजिक आउन, एकचोटि माया गरौँ न त। ओ ले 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 खै म गालामा नभएको छोरी त्यसरी यो तिम्रो कहाँ खिच्ने हो भनिहाल छिटो। के कहाँ फोहोर छ? यो त फोहोर होइन, यो त के यो के के फलेकै कुराहरू हो।
कति बजे आयो?
मलाई पनि
यो के हो?
ल ठिक, नफाल्नु नफाल्नु। सानो त्यो खाने पानी हो, त्यहाँदेखि त पानी जाउन।
खानु मिल्छ?
हामीले खानु त मिल्दैन, उता पर लगेर प्युरिफाई गरेर मान्छेहरू खान्छ अरे के।
प्युरिफाई
ब्राभो होइन, उतै गर।
सकिन लाग्यो यो त, सकिन लाग्यो।
Jump up high, jump up high हो के?
जम्प हाई गर्ने।
Jump up high.
शनिबार जाने अनि सुनसान खोजेर त नहुने, तर पनि हामीलाई भिडबाट भाग्नु छ। त्यसैले अब चाहिँ हामी अगाडि जान थाल्यौँ मणिचुद दह छोडेर।
यहाँ फोहोरहरू सिलो वेकअप है, आँखा हेरेर नजाऊ। मलाई त बेला बेलामा त उयो मेरो सानो पुन्डे फोहोर पनि हालिदिउँ हालिदिउँ लाग्छ।
किन?
कडा लाग्छ
यो पानी चाहिँ भोलि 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 सकिने हो।
सकिँदैन भोलि।
त्यहाँबाट आएको
पानी के छ?
पानी त राम्रो रहेछ।
तातो रहेछ।
बानी कतिको दाँत रहेछ?
म फर्स्ट भएर त्यस्तो गर्न सकेको।
मेरो त छैन नि त। कति चिसो पानी,
तातो भयो।
ए तातो भयो तिमीलाई चाहिँ।
आमा म पनि मेला यो खेलाउन के हो?
अनि शनिबार,
सोमबार
ए सोमबार हो नि। अनि शनिबार चाहिँ मनपर्छ कि पर्दैन तिमीलाई?
मन पर्दैन।
शनिबार किन मन पर्दैन? घुम्न जान पाउँछ भनेर?
शनिबार त कति मजा आउने सुन्ने।
ए हो,
यहाँ त सजिलोवाला दाँत
आउँदैन, अलिअलि आउँछ जम्प
यसो काम गर्न अलिअलि आउँछ।
त्यो जरा हो, तिमीले अहिले खर्सानीको चाहिँ जरा हो।
यहाँ चाहिँ ठ्याक्क गोरे काशीवाला याद आउने हैन त?
ब्यागमा हालिदेऊ न यो।
के हालिदिनु ब्यागमा? के चाहिँ सक्छ त्यहीँ राख।
छप्ला गर्न गएको नजाउने घर
यसलाई चाहिँ खासमा हाम्रो अझै चुत्रो भन्छ, चुत्रोको बोट फेरि यस्तो हुँदैन, चित्रे कि के भन्दो रहेछ। अनि सहरको मान्छेहरूले चाहिँ यस्तो कुराहरू खानु जान्दैन नि त।
तल पुगेर नि,
कहाँ तल
अलि तल पुगेर खानेकुरा केही छ ब्यागमा?
खाने ल माथि माथि चाउ खाएपछि चाहिँ खाने कुरा, चौको खानेकुरा, मसँग खानेकुरा छ।
ल ल छ छ यहीँ पकेटमा छ। पर्खी अब यो त लगाएर हिँड्नु पऱ्यो नि बाबा, अब चिसो हुन थाल्यो, टाउको दुख्छ। छिलो बेबी बिहे भए
भगवानलाई म
घोच्छ है त्यसले घोच्छ त्यो काँडा बिच्छू, त्यो भाटा चलाउनु हुँदैन। खै गाला के भएछ र?
भाटा हो यो, भाटा भनेको
भाटा हो, भाटा भनेको त्यही यही समातेको नि बाँसको भाटा। ल let's go.
बाँसको भातै म त ठ्याम्म दिन्छु बाइकमा अरूलाई। अनि
दिइहाल्छु।
ठ्याम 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 भन न भन, यसो मिलाइकन ए ए ए साह्रो ओखर, ए ए ए के छ ओखर,
देउसुरे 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 देउसुरे
रातो बाटो देउसु
देउसुरे देउसुरे।
ए भन भन देउसु रे,
ए अनि के भन?
ए चिप्लो बाटो देउसु रे,
देउसुरे। ए चिप्लो भाटो लड्नु पर्दैन। अनि कि त देउसुरे
यसमा दिनी, यसमा हिन्दी, ए दिना दुधी, ए धामा दिनी, ए दादी
देउसुरे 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 देउसुरे
ए सिनी बाटो, ए ढुङ्गा बाटो, ए दिन्डी बाटो, ए
देउसुरे देउसुरे। ए सजिलो बाटो।
ए सजिलो बाटो, उफ्रिँदा पुगी, ए खिन्दै
देउसुरे देउसुरे छिलो बदमास,
यता जामी।
छिलो बदमास।
होइन दामी दादी।
देउसुरे
तिन तिन दुधी।
देउसुरे
तिन तिन दादा।
देउसुरे देउसुरे
तिन दाम दाम दु। तिन दाम नाम दु।
देउसुरे
नाम तिन दादु।
देउसुरे
तिन दा तिन दा।
देउसुरे।
किन बाहिर थाकिसकेको छ। बाहिर बाहिर हिँड्ने मजा आउँछ। थाकिसकेको रहेछ तर पानी पिलाइदे।
ए काली केटा
दिदु।
देउसुरे।
कोदो
कोदो
फुल्यो बा ला बार बारीमा
फुल्यो बा बार बारीमा
शङ्ख आला दान्दु तिन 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 टोडी दादा।
धानको बाला दान्दु तिन तिन दसैँ आयो।
दस।
केलाई तिमी दसैँ आयो गाउने भयो? गाउनु पर्छ, गाउनु पर्छ। दसैँ आयो कहाँबाट पाउला?
चोरी नलाउला।
त पापीमा त छिट्टै बसाउला।
पापीमा त छिट्टै नबसाउला।
सँगै बसाउँ न त गरेर।
नै नै।
हेर छोरी।
हजुर।
I love you.
I love you.
काले केटा सबै दुईटा दुईटा सिँढी नाङ्यो भने त लडिन्छ।
हजुर।
दुईटा दुईटा सिँढी नाङ्नु हुँदैन, लडिन्छ। One by one, one by one. आमै पुगिसक्यो क्या हो? तल। देउसुरे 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 दाना दो दाना। श्लोकलाई मोटिभेसन गर्न बिना मौसमको देउसिरे भन्दै अनि यो जङ्गल छिचोल्दै छिचोल्दै हामी चाहिँ अगाडि बढ्यौँ। यो बाटो चाहिँ हामी बिहान आएको भन्दा धेरै सजिलो बाटो रहेछ। यात्राको रमाइलो भनेको चाहिँ बाटोमा देखिने बस्तीहरू, अर्ग्यानिक पनहरू नै हो क्या। भ्यालुलेस मानिएको स्कुसलाई चाहिँ यस्तो मजाले म्यानेज गरेर यहाँ रोपेको रहेछ। अनि यहाँबाट देखिने गाउँ बस्ती अनि जुन हामी जुन अवस्थामा हुर्क्यौँ नि ठ्याक्क त्योवाला भाइब्स आउने हुँदाखेरि चाहिँ एकदमै धेरै मन खुसी हुने रहेछ अनि यात्रा गर्नुको मजा पनि आउँदो रहेछ क्या। बाटो बन्द छ।
किन बाटो?
सबै राम्रो बाटो छैन नि त बाबा, त्यसैले सबै बाटोहरू राम्रो हुन्छ भन्ने हुँदैन नि त छोरी। मणिचुद चाहिँ आफ्नै साधन लिएर यात्रा गर्दै हुनुहुन्छ र साँखुको बाटो जाँदै हुनुहुन्छ भने तपाईँहरू 10 देखि 15 मिनट हिँडे पछाडि नै पुग्नुहुन्छ डेस्टिनेसनमा। र त्यहाँ घुम्नको लागि भनेर धेरै कुरा चाहिँ केही पनि छैन र खास गरी चाहिँ शनिबारको दिनमा चाहिँ नजानु होला।
किनभने शान्ति खोज्न गएको मान्छेहरू अशान्त भएर फर्किने रहेछ। अनि अर्को चाहिँ आरक्षण क्षेत्र भएको भएर होला सायद जनावर हुन्छ भनेर मासु लिएर जान मिल्दैन रहेछ। अब अरू भनेको त्यस्तै नै हो, पास लिएर भित्र छिर्नुपर्छ, त्यहाँ गएर कसरी रमाइलो गर्ने भन्ने कुरा हो। डेस्टिनेसनमा पुगेर मात्रै पनि मजा आउँछ भन्ने हुँदैन, तपाईँहरू कसरी खुसी खोज्नुहुन्छ, कसरी रमाइलो लिनुहुन्छ भन्ने कुरा हो। हामीले चाहिँ यात्रा एकदमै धेरै इन्जोय गऱ्यौँ र रमाइलो गर्दै गर्दै फर्कियौँ। हामीलाई चाहिँ गन्तव्यले भन्दा पनि यात्राले रमाइलो दिने गर्छ। त्यहीँमाथि श्लोक त भइ नै हाल्यो, अनि ऊ भइसके पछाडि यसै पनि रमाइलो हुन्छ। दुःखहरू भनेको बिर्सिने कुराहरू हो र रमाइलोहरू खुसीहरू भनेको चाहिँ समेट्ने कुरा हो। हामी चाहिँ त्यसरी नै यात्रा गर्दैछौँ। हामीलाई आजसम्मको यात्रामा साथ दिनुहुने सबैलाई धन्यवाद। तपाईँहरूको कारण नै हामी बिस्तारै ग्रो हुँदैछौँ र अझै राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। साथै बालबालिका लिएर यात्रा गर्न कठिन छ भन्ने कुराको भ्रम चिर्नको लागि पनि हामी निरन्तर लागिराखेको छौँ। यसमा सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूको साथको जरुरी हो। हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गर्नको लागि त त्यत्तिको योग्य भइसकेको छैन होला, तर हेरेर चाहिँ साथ दिनुहोला सक्नुहुन्छ भने। Thank you.
मर्नेछु।
मणिचुद छोडेर आयो।
किन?
किन छोडेको हामीले भन त?
भोक लागेर।
भोक लागेर छोडेको? ओके,
मर्नेछु। नजाने।
नजाने।